पुरुषहरूको कथा। ऊ हेर, ऊ पुरुष हो। अह, पुरुष भई चिनिनु अघि ऊ मानव हो। उसको काँधमा संसारको बोझ छ। उसका आँखाहरू कठोर छन्, तर त्यो कठोरताको पछाडि उसका अनगिन्ती आँसु लुकेका छन्। ऊ पिता हो। ईश्वरीय सन्तानहरूको मुस्कानका लागि ऊ आफ्नो हर दिन बलिदान गर्छ। उसको हरेक श्रमको पछि अदृश्य माया छ। पसिनाको एक एक मूल्य छ, तर उसको खुसीका लागि ऊ छोरा हो। अभिभावकहरूको बिछोडमा उसको जिम्मेवारी अझै गहिरो हुन्छ। ऊ आफै एक्लो हुन्छ, तर ऊ परिवारलाई सम्हाल्छ। आफू सानै उमेरको भए पनि सबैलाई ढाडस दिन्छ, सबैको बलियो आधार बन्छ। ऊ आफैलाई सम्हालेर आँसु पिउँदै परिवारलाई सहारा दिन्छ, सबैको मुटुमा शान्ति ल्याउँछ। अनि उसको एक्लोपन? ऊ भाइ हो। उसले हरेक पल माया बाँड्छ, स्नेह बाँड्छ, प्रेम बाँड्छ, तर उसको हृदयमा कहिल्यै आफ्नो दुःख देखाउँदैन। ऊ परिवारको बलियो खम्बा हो, तर उसका घाउहरू? ऊ प्रेमी हो। उसको आँखामा सपनाहरू जुन झैँ चम्किन्छन्, तर उसको मुटुको धड्कन कहिल्यै कम हुँदैन। ऊ प्रेममा हरेक हृदयबारे सोध्छ, तर उसको आफ्नो पीडा? ऊ श्रीमान हो, जसले घरको स्थिरता जोगाउँछ, अनुकूलता सिर्जना गर्छ। उसको जिम्मेवारीको भारी विशाल छ, तर ऊ सधैँ मुस्कान देखाउँछ। अनि उसको भारी बिसाउने चौतारी? ऊ मित्र हो। उसको काँधमा हामी रोइदिन्छौँ, तर उसले कहिल्यै आफ्नो आँसु देखाउँदैन। ऊ हामीलाई बलियो बनाउँछ, तर ऊ आफैलाई बलियो राख्न गरेको उसको जीवनको सङ्घर्ष? अब आऊ, हामीले उसका हात समातौँ। अनेकौँ जिम्मेवारीको भारीले थिचिएको उसको काँधमा हात राखी थमथम्याउँ र भनौँ, म छु नि साथमा, तिमी अघि बढ। अब भन्नुपर्छ उसलाई कि ऊ एक्लो छैन। उसको आँसु पुछ्नुपर्छ। उसलाई भन्नुपर्छ कि ऊ पनि रोइदिन्छ भने त्यसमा केही गलत छैन। उसलाई बताउनुपर्छ कि ऊ हाम्रो लागि कति महत्त्वपूर्ण छ। ऊ यो समाजको बिछट्ट हिस्सा हो। एक रथको दुई पाङ्ग्रामा एक पाङ्ग्रा नारी हो भने अर्को ऊ हो। उसको बलिदान बिनाको हामीले कल्पना गर्न सक्दैनौँ। तर ऊ पनि भावनात्मक हो। ऊ पनि कहिल्यै कहिल्यै कमजोर हुन्छ। यो स्वीकार्नुपर्छ हामी सबैले। ऊ पुरुष हो। पुरुष हुनु अघि ऊ पनि मानिस हो। उसको पनि भावना गहिरो छ र उसको सङ्घर्ष पनि साँचो छ। उसको प्रेम र जिम्मेवारीको कदर गरौँ। त्यसैले आऊ, उसको काँधमा काँध राखेर, उसको बलियो हात समातेर उसलाई बताऊँ कि ऊ हाम्रो हृदयको हिस्सा हो र ऊ पनि प्रेम, सम्मान र समर्थनको पात्र हो।